म सपना भिलेज सोसियल इम्प्याक्टमा कार्यक्रम निर्देशकको रूपमा कार्यरत सुजन बस्नेत र आज हामी यो महामारीको बीचमा सम्पूर्ण चितवनवासीलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने सवालमा अहिले चितवनवासीलाई र चितवनमा विभिन्न क्षेत्रबाट विभिन्न जिल्ला भइरहेको अवस्थामा सपना भिलेज सोसियल इम्प्याक्टले अक्सिजन हस्पिटललाई जहाँ त्यसको समुचित राम्रो प्रयोग हुन सक्छ, त्यसको चाहिँ उचित प्रयोग हुन सक्छ, त्यो ठाउँमा अक्सिजन सिलिन्डर उपलब्ध गराएर चाहिँ सहयोग गर्दै सपना भिलेज सोसियल इम्प्याक्ट आज कोभिडसँग हामी सबैसँग मिलेर हातेमालो गर्दै अगाडि बढेको छ। र यतिखेर हामी रत्ननगर बकुलहर अस्पतालमा छौँ, जुन अस्पताललाई हामीले यसको स्थापना कालदेखि नै सहकार्य गर्दै आइरहेका छौँ। यसमा रहेको डेन्टल डिपार्टमेन्ट नै सपना भिलेज सोसियल इम्प्याक्टको सहयोगमा र सहकार्यमा बनेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र आज हामी यो कार्यक्रममा यहाँ उपस्थित भइरहँदा सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्षज्यू हुनुहुन्छ, रत्ननगर नगरपालिकाका मेयर साहब पनि हुनुहुन्छ, जो चाहिँ सपना भिलेज सोसियल इम्प्याक्टको चाहिँ संस्थापक सदस्य हुनुहुन्छ। हामी सबै एक ठाउँमा जम्मा भएका छौँ। अब यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि नबढाइकन अनौपचारिक ढङ्गले हामी अगाडि बढाउन चाहन्छौँ र यो हस्तान्तरण कार्यक्रम धेरै लामो नगरिकन छोटकरीमा यहाँ समाप्त गर्ने चाहिँ योजना बनेका छौँ। त्यस कारणले गर्दाखेरि म सपना भिलेज सोसियल इम्प्याक्टको संस्थापक सदस्यको तर्फबाट र यस रत्ननगर नगरपालिकाका प्रमुख दुवैको हैसियतले आफ्नो भनाइहरू राखिदिनु हुन म मान्छेलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुजन भाइ। हामी यो प्राणदान गर्ने कार्यक्रममा छौँ। यस कार्यक्रममा उपस्थित सपना भिलेजका चाहिँ अध्यक्षज्यू, त्यसै गरी वडा साथीहरू, डाक्टर साहब, व्यवस्थापन समितिका साथी, पत्रकार साथीहरू, कर्मचारी मित्रहरू, सबैमा नमस्कार गर्न चाहे। धेरै कुरा नगरौँ। यो अस्ति पनि हामीले सपना भिलेज भनेर चाहिँ भरतपुर हस्पिटललाई 10वटा दिएका थियौँ भने हामीलाई अहिले चाहिँ 7वटा प्राप्त भएको छ र हामीलाई लगभग हामीले मागे जति प्राप्त हुने कुरा, किनभने म पनि यसको सदस्य भएको नाताले हामीले सल्लाह गरिरहेको छौँ। त्यसको निम्ति हामीलाई अझ यसभन्दा बढी पनि पाउने कुरा हामीले कुरा गरिरहेका छौँ। त्यसैले अब अहिले के छ भने हामीसँग पनि कोभिडको पेसेन्टहरू हामीसँग तपाईँलाई थाहा छ, पत्रकार साथीहरूलाई आइसोलेसन हाम्रो छ, एउटा अहिले बसिरहनु भएको छ। हामीलाई समस्या के हो भनेदेखि चाहिँ पर्याप्त अक्सिजन नभएको होल्डिङ गर्न सकेन डाक्टर साहब। त्यो हिसाबले चाहिँ हामीले अब यतिको चाहिँ भइसकेपछि हामी प्राइमेरी चाहिँ त्यो चाहिँ ट्रिटमेन्ट हामी यहाँ गर्छौँ। अब आइसियुमा जानुपर्ने, भेन्टिलेटरमा जानु पऱ्यो भनेदेखि चाहिँ हामीले ठेक्न सक्ने त्यो खालको हामीसँग इक्विपमेन्टहरू त्यो खालको जान सकेको छैन अहिले। त्यसको निम्ति अहिले प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग हाम्रो माग भइरहेको छ। त्यसको निम्ति हामीले एकदम पहल गरिरहेका छौँ। हिजै दिएको भए गत साल नै हामीलाई PCR machine दिएर यो कुराहरू गरिदिएको भए आज चाहिँ यहाँ चाहिँ नगरवासीहरूले चाहिँ उपचार पाउँथे। तर अब त्यो बेलामा चाहिँ अब प्रदेशको चाहिँ अलिकति नेग्लिजेन्सको कारणले गर्दाखेरि प्रदेश सरकारले लिइसकेको हामी आफैले चलाइरहेको अवस्थामा त्यसले गाह्रो बनाएको अवस्था छ। त्यसैले अब हाम्रो दायित्व के भनेदेखि यहाँ चाहिँ आउने र सामान्यतया अक्सिजन मात्रै लिन सक्न नसक्ने गाह्रो भएको पेसेन्टलाई हामी यहाँ राख्ने गर्छौँ। त्यसपछि अघि मैले भने अब अलिक भयो भने हामी भरतपुर नै रिफर गर्नुपर्ने हुन्छ। र हामी अहिले लगभग 300 ओभर कति पुग्यो हाम्रो चाहिँ भइसकेको छ कोभिडका पेसेन्टहरू र हामीसँग 5जनाले ज्यान गुमाएको अवस्था छ र त्यसपछि 20-21जनाले रिकभर भएको अवस्था छ र बाँकी चाहिँ लगभग नियर अबाउट चाहिँ 260 जति होम आइसोलेसन घरमा बसिराख्नु अवस्था छ। यो मानेमा हामीले चाहिँ घर दैलो कार्यक्रम गरिरहेका छौँ, भेटिरहेका छौँ, उहाँलाई मोरल बुस्ट गर्ने कुराहरू गरिरहेका छौँ, प्रोत्साहित गर्ने, उत्साहित गर्ने, औषधि वितरण गर्ने सबै काममा हाम्रो वडा अध्यक्ष साथीहरू र हाम्रो स्वास्थ्यकर्मी साथीहरू सोह्रै वडामा खटिरहेको अवस्था छ। अनि कहिले कहिले गुनासो के आएको छ भने चाहिँ रत्नगरमा चाहिँ किन राख्न सकिएन भन्ने कुरा आउँदाखेरि हामीले चाहिँ अब राख्दैछौँ। अब त्यो पर्याप्त हामीसँग चाहिँ अक्सिजन चाहिँ नभएको कारणले गाह्रो भएको भन्ने छ। अहिले डाक्टर निश्चल यसको फोकल पर्सन हुन्छ, हाम्रो टिम छ साथीहरूलाई एउटा जानकारी गराउँ। र अब राति पनि हामीसँग चाहिँ मेडिकल अफिसर हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यो 7-7 दिनमा लिने नाम लिन सक्नुहुन्छ। त्यो अनुसारले चाहिँ हामीलाई उपचार गर्ने कुरामा हाम्रो बकुलहर अस्पतालले कुनै कसर राख्नेवाला छैन। त्यसैले यिनै कुरा राखेर विशेष सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष लगायत कार्य समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। यो अघि भनिसक्नु भएको छ, डायलिसिस के अरे उसमा डेन्टिस्टमा अलिकति सहयोग भइरहेको छ र अन्य पनि सहयोग गर्ने कुराहरू पनि भएको छ। र हामी यो मानेमा चाहिँ हस्पिटललाई नेपालकै उत्कृष्ट हस्पिटल बनाउने हाम्रो सोच छ। नगरपालिका यसमा दत्तचित्तबाट लागेको छ। हाम्रो हस्पिटल व्यवस्थापन समिति, त्यसै गरी हस्पिटल र दातृ संस्थाहरूले त्यो खालको सहयोग गरेका छन्। त्यसैले यिनै कुरा राखेर म फेरि पनि भाइ सुजन, अब त्यसै गरी अब सपना भिलेजका अध्यक्ष लगायत हाम्रो पदाधिकारीलाई नगरपालिकाको तर्फबाट र यस हस्पिटलको व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो प्राणदान सबभन्दा थुप्रै दानमध्ये अब यो दान चाहिँ अझ महत्त्वपूर्ण दान अहिले बल्ल रहेको छ। पहिला गौदान, कन्यादान, होइन, मती दान, के के दान, अब प्राणदान, अक्सिजन सिलिन्डर दान, यो सबभन्दा अहिले चाहिँ पेचिलो रूपमा आएको चाहिँ यो अक्सिजन दान। त्यसले मान्छेलाई कालको मुखबाट छुट्ने भएको हुनाले योभन्दा उत्तम चाहिँ वास्तवमा दान अरू हुन सक्दैन अहिलेको परिप्रेक्ष्यमा। त्यसरी म आभार प्रकट गर्दै र पत्रकार साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
अब त्यसै गरी आफ्ना कुराहरू राखिदिनु म डाक्टर साहबलाई पनि अनुरोध गर्न चाहेँ।
नमस्कार। यस कार्यक्रममा पाल्नुभएका मेयर सर, स्वास्थ्यकर्मी साथीहरू र पत्रकार साथीहरू, आज जुन हाम्रो बकुलहर रत्ननगर हस्पिटललाई सपना भिलेज सोसियल इम्प्याक्टको तर्फबाट हामीलाई जुन अक्सिजन 7 सिलिन्डर अक्सिजन प्राप्त भएको छ, त्यसको लागि म सबै संस्थालाई र सम्बन्धित सबै व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। अलिकति यो रत्ननगर हस्पिटलको कोभिडको फोकल पर्सनको हैसियतले म एक दुईवटा कारण जानकारी दिन चाहन्छु यहाँहरूलाई। हामीले अहिले 10 बेडको आइसोलेसन वार्ड बनाएका छौँ र आइसोलेसन वार्डमा 24 घण्टा मेडिकल अफिसर र 2 जना सिस्टर ड्युटी रहने गरी हामीले व्यवस्था मिलाएका छौँ। र सुरुमा हामीले यो आइसोलेसन वार्ड स्थापना गर्दाखेरि हामीसँग अक्सिजनको मौजात एकदमै कमी थियो, केही सिलिन्डर अक्सिजनहरू मात्र उपलब्ध थियो र कोभिडको बिरामीलाई अक्सिजनको मात्रा सामान्य बिरामीले भन्दा धेरै चाहिन्छ, मिनिमम पनि तपाईँको 10 लिटरभन्दा बढी अक्सिजन चाहिने र एउटा सिलिन्डर एउटा बिरामीको लागि एक दिनको लागि मात्र काफी हुने त्यस्तो देखिएकोले हामीले चाहिँ यहाँ जुन अक्सिजन चाहिने बिरामीहरू हो त्यसलाई प्राविधिक कारणले गर्दा जनशक्ति हुँदाहुँदै पनि प्राविधिक कारणले अक्सिजनको स्रोतको कमीले गर्दाखेरि हामीले राख्न सकिरहेका थिएनौँ। अब मलाई आशा छ हामीले अस्ति पनि हामीलाई हाम्रो प्रवासी नेपाली त्यहाँ संस्थाबाट पनि अक्सिजन प्राप्त भएको छ र यहाँहरूबाट पनि प्राप्त भएको छ। र श्रीपादको के अरे नेपाल सरकारको तपाईँको क्राइटेरिया अनुसार चाहिँ कुनै पनि कोभिडका बिरामी राख्दाखेरि अक्सिजन सहितको कोभिडका बिरामी राख्दाखेरि कम्तीमा पनि एक हप्ताको लागि चाहिने अक्सिजन मौजदात हुनुपर्ने भएर भनेर चाहिँ अहिले नयाँ गाइडलाइन्स निकालेको छ। र यो अक्सिजन हामीले चाहिँ त्यही कारणले गर्दाखेरि पनि हामीसँग मौजदात थिएन। अब हामीसँग यति अक्सिजन सिलिन्डर भएपछि आइसियु नचाहिने र अक्सिजनद्वारा स्टेबल पार्न सकिने बिरामीहरूलाई चाहिँ हामीले हेरचाह गर्न हामी सक्षम हुनेछौँ। र यसको लागि फर्दर निकट भविष्यमा पनि यसरी नै तपाईँहरूबाट हामीले सहयोगको आशा राखेका छौँ।
धन्यवाद डाक्टर साहब।
काम भयो, अब गरौँ।
अब
कतिवटा सिलिन्डर छ डाक्टर साहब अहिले यसो सोधिहाल्नु अनौपचारिक भाषा।
टोटल कतिवटा सिलिन्डर
यो बाहेक
हामीसँग 6-7वटा सिलिन्डर थियो अस्ति कतिवटा प्राप्त
टोटलमा कतिवटा छ?
हामीसँग 27 र यो 7वटा पुग्छ होला, अहिले घट्यो होला दुईवटा हामीलाई जस्तो लाग्छ।
यो गरेर 7वटा
अस्ति यो तपाईँ 35 35वटा 35वटा
27 प्लस 7 35 भयो, यो 35 भयो, यसले 35 भयो। अब 4वटा जीवा दाइको आएकै आएको छैन।
यसले चाहिँ ननस्टप कति बिरामीलाई धान्न सक्छ जस्तो एक हप्ता भने जस्तै
35 7 39।
एक हप्ता भने जस्तै अब
यो 35वटाले भन्नु नि एभरेजमा।
सामान्यतया अब बिरामीको रिक्वायरमेन्ट अनुसार हुन्छ सर। अब कतिको बिरामी कति लिटर अक्सिजन चाहिएछ, अब सिम्पल 4-5 लिटर अक्सिजन चाहिएछ भने त धान्छ। अब धेरै नै अक्सिजन चाहिए, धेरै जसो बिरामी चाहिँ 10 देखि 15 लिटरको अक्सिजन चाहिन्छ, कसैलाई 30 देखि 40 लिटरसम्म चाहिन्छ। त्यो भने चाहिँ एउटा सिलिन्डरले एक दिनमा एउटा बिरामीलाई 24 घन्टा
जस्तो यो 10 वार्डको होइन सर अहिले आइसक्यो
12 लिटर हुन्छ नि
हजुर हजुर।
भने त्यो 10 वार्डलाई चाहिँ सहज छ भने यसले पूर्ति गर्छ होइन सर?
अब कतिजना बिरामी आउँछ र कतिजना बिरामीलाई अक्सिजन चाहिन्छ भन्ने पनि त्यो भर पर्छ। हामीले चाहिँ अब अक्सिजन चाहिने मात्र होइन कि अब कुनै सामाजिक कारणले गर्दाखेरि होइन, घरमा कोही हेरचाह गर्न न मान्छेहरूको लागि अक्सिजन नचाहिने बिरामीहरूको लागि पनि हामीले राख्ने व्यवस्था गरेका छौँ।
हुने वातावरण छ कि छैन भन्ने
तपाईँ अक्सिजन चाहिने मात्र होइन कि विदाउट अक्सिजन चाहिने अब कसैले सलाइन पानीहरू दिनुपर्ने हुन्छ होइन, कसैले एन्टिबायोटिक दिनुपर्ने हुन्छ, त्यस्तो बिरामीलाई राख्ने अब कतिजना बिरामी आउँछन् अक्सिजन त्यसमा भर।
अहिले दुईजना छन्।
हजुर दुईजना।
सर। ल, अब हामी लगभग लगभग यो कार्यक्रमको अन्त्यमा छौँ। धेरै लामो समय यहाँ बस्ने माहौल पनि नभएको कारणले गर्दाखेरि यो चाहिँ सम्पूर्ण चितवनमा आवश्यक परेको अथवा सपना भिलेज सोसल इम्प्याक्टले वितरण गर्न सकेको अक्सिजन सिलिन्डर सपना भिलेज सोसल इम्प्याक्टलाई उपलब्ध गराइदिन अहोरात्र खट्नुहुने नेपाल पत्रकार महासंघका कोषाध्यक्षज्यूलाई पनि म अलिकति आफ्ना भनाइहरू राखिदिनु अनुरोध गर्छु।
धन्यवाद दिन चाहन्छु यस कार्यक्रमको अध्यक्षज्यू हाम्रो रत्नगरका नगरपिता, यो रत्ननगर नगरपालिकाको संस्थापक मेयर पनि हुनुहुन्छ र यो अस्पताल स्थापना गर्न पनि निकै महत्त्वपूर्ण भूमिका छ। पहिलोपटक मेयर हुँदा जुन हिसाबले गरेर यो चाहिँ स्थापना गर्नुभएको थियो, त्यही कारणले आज हामी सामान्य हिसाबले भरतपुर जानुपर्ने जुन बाध्यता थियो त्यो टरेको छ र धेरै सुविधाहरू यहाँ आउने क्रममा पनि रहेका छन्। यो खुसी हो। र यो अस्पताल स्थापना गरिरहँदाखेरि मलाई स्मरण छ कि यहीँ अगाडि एउटा रत्ननगर अस्पताल प्राली भनेर एकजनाले व्यक्तिले गर्नुभएको थियो। त्यो अस्पताललाई निरन्तर रूपमा चाहिँ मैले राखेर नाम चेन्ज गरेर आएर मेडिसिन सेन्टरमा झार्ने काम भएको थियो। अहिले पनि त्यही नाम राखेको छ र त्यो नामको कारणले पनि अझ पनि धेरै बिरामीहरू चाहिँ कन्फ्युजन भएर त्यहाँ जाने गरेका छन्। यो विषयमा चाहिँ मेयर साहबले, यहाँको डाक्टर साहब हाम्रो चाहिँ देवेन्द्र राई हुनुहुन्छ, त्यसलाई तत्काल नाम चेन्ज गराउनको लागि चाहिँ पहल गर्नुहुनेछ।
यो पनि म अनुरोध गर्न चाहन्छु, किनकि त्यो प्राइभेट क्लिनिकमा धेरै मान्छेहरू यहाँ आएर विपन्न समुदायका व्यक्तिहरू आउँछन् र विपन्न बढी यहाँ आउँछन्, सक्ने त भरतपुरै गइरहेका छन्। अझ यो विशिष्टकृत सेवामा पनि परिणत हुँदैछ। प्रादेशिक अस्पतालको रूपमा चाहिँ मेयर साहबकै पहलमा चाहिँ यो प्रादेशिक अस्पतालको रूपमा समेत विकसित भएको छ। र विशेष गरी अब रत्ननगर, म पनि यहीँ रत्ननगरवासी, यहीँ जन्मेको, यहीँ हुर्केको र यहीँ मेयर साहबहरूले नै खोल्नु भएको क्रिस्टल कलेजबाटै पत्रकारिता पढेर पुलिस चाहिँ जर्नलिजममा ब्याचलर गर्नुमा पहिलो पनि हो। त्यो हिसाबले भइरहँदाखेरि चाहिँ जुन हिसाबले काम गर्नुभएको छ देखिसकेपछि अब यो सिलिन्डरको विषयमा चाहिँ आइसकेपछि ल ध्रुव दाई तपाईँले धेरै कामहरू गर्नुहुन्थ्यो, हाम्रो ध्रुव दाईले सपना भिलेज मार्फत त्यहाँ निरन्तर हामी रिपोर्टिङमा जाने, सुजनजी हुनुहुन्थ्यो, मेयर साहबै त्यहाँ हुनुहुन्थ्यो बोर्ड मेम्बर भएको हिसाबले होइन, अनि निरन्तर हुन्थ्यो। भइसकेपछि यो पटक अलिक फरक तरिकाले गरौँ न, अक्सिजनको अभाव भन्ने कुरा आयो, के छ त भनेपछि मैले कुरा गरेँ। कुरा गर्ने हिसाबले चाहिँ ल ल्याउने भनेर भन्यो। बिचमा अझ अलिकति महँगो पनि पऱ्यो र आज त्यसलाई फेरि सकुशल हामी फिर्ता ल्याउन सफल भएका छौँ। यसमा विशेष गरी अतुलनीय भूमिका हिजो दिनभरि मलाई सहयोग गर्ने चाहिँ रामु दाई सरले चाहिँ दिनभरि उहाँको चाहिँ यसमा चाहिँ त्यो विषयमा चाहिँ तथ्य पत्ता लगाउनु पऱ्यो के हो भनेर धेरै ओहोरदोहोर गरियो। दिनभरिको अथक प्रयासपछि यो ल्याउन पनि सफल भइरहेछ। र यसमा चाहिँ हिजो मैले सिडिओ साहबसँग नै कुरा गरेँ र उहाँले पनि मेयर साहबको अनुरोधमा यसलाई चाहिँ अझ व्यवस्थित बनाउन कति चाहिन्छ हामी दिन्छौँ भन्नुभएको छ। चितवनमा यथेष्ट सिलिन्डर छ, अक्सिजन मात्र अभाव हो भन्ने कुरा चाहिँ आएको छ। र यसमा चाहिँ अब ल्याएर हाम्रो रत्ननगरलाई जुन मेयर साहबले भन्नुभएको छ 100वटा जति हामीलाई भयो भने चाहिँ हामी यथेष्ट राम्रो सुविधा दिन सक्छौँ भन्नुभएको छ। र त्यसको लागि पनि मेयर साहबले पक्कै पहल गर्नुहुनेछ र त्यसको सँगै सिलिन्डर ल्याउनको लागि कसरी पहल गर्न सकिन्छ भन्ने विषयमा मेरो हिजो भर्खरै एनआरएन मध्यपूर्वका संयोजक प्रवीण गुरुङसँग पनि कुरा भएको थियो। उहाँले पनि दोस्रो चरणमा हामी पठाउँदाखेरि हेर्छौँ भाइ त्यहाँ कहाँ कहाँ छ त्यो विषयमा चाहिँ भन्नु भनेर उहाँसँग म नजिक भएर कुराकानी गरेँ हुनाले उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ। र त्यो सिलिन्डर पनि आउनेछ यहाँ, त्यो ल्याउनको लागि पनि पहल गर्नेछ। मेयर साहबले 100वटा जसरी पनि पुर्याउनुपर्छ भन्नुभएको छ। र यो पुर्याउनको लागि चाहिँ यथेष्ट रूपमा चाहिँ अब हामी समाचार लेख्ने हो, समाचारका विषयबाट हामीलाई सूचनाहरू आवश्यक पर्छ र कतिपय अवस्थामा पिरमर्का परेको विषयवस्तुमा नगरपालिकाले जुन हिसाबले भूमिका खेलेको छ र नगरपालिकालाई चगाउन सपना भिलेजले यो भूमिकामा चाहिँ अझ थप सशक्त बन्नुहुनेछ। र त्यो म फेरि अन्त्यमा पनि त्यो नाम चेन्ज गरेर कमसेकम रत्ननगर अस्पतालसँग जुझ्ने नाम चाहिँ कुनै पनि त्यस्ता संस्थाहरूले राख्यो भने त्यो चिजहरूलाई चाहिँ रोक्नको लागि चाहिँ यथेष्ट पहल गर्नुहुनेछ। यो मेयर साहब विशेष गरी स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ, यसलाई चाहिँ एकदमै पहल गर्नुपर्ने जरुरी चाहिँ देखिएको छ भन्दै यस्ता सामाजिक कार्यमा र सहयोगी मनसँग मिलेर अगाडि बढ्ने जुन नगरपालिकाको चाहिँ जुन अभियान छ त्यसले पनि सार्थकता पाउनेछ। र नगरपिताले सोचेको जुन हिसाबले सोच्नु भएको छ यसलाई सुविधा सम्पन्न अस्पताल बनाउने सवालमा म तपाईँ हामी सबैजना लाग्नुपर्नेछ। मेयर साहबले मात्र एक्लै गरेर हुँदैन, यसलाई सफल बनाउन, यसलाई चाहिँ बलियो बनाउन, मजबुत बनायो भने हामी आफ्नै घर दैलोमा उपचार पाउन सक्छौँ। हिजो रत्ननगर अस्पताल तपाईँले कहाँ जाने भनिन्थ्यो, हामी नै भनिन्थ्यो। र अहिले यहाँ आएर छालाको रोग जस्तो देवेन्द्र राईले जुन हिसाबले भूमिका खेलेर अस्पताल विकास समितिको अध्यक्ष जुन खालको भूमिका खेल्नुभयो त्यसले पनि एउटा उचाइ पुऱ्याएको छ। डाक्टर रुथ हुनुहुन्छ होइन, उहाँले पनि आज जुन हिसाबले भूमिका खेलेर आज यो बिल्डिङ बनाएको छ, अन्य संरचनाहरू बनिरहेको छ होइन, यसले चाहिँ हाम्रो रत्ननगरलाई एउटा चम्काउने काम, हाम्रो समृद्ध रत्ननगर, सुखी रत्ननगर चाहिँ बन्ने अभियानमा चाहिँ अघि बढेको छ। महत्त्वपूर्ण हुन्छ, स्वास्थ्य आधारभूत आवश्यकता पनि हो। यसलाई चाहिँ अझ निःशुल्क गरेर दिनदुखी गरिबका सवालमा पनि मेयर साहबले अझ भूमिका खेल्नुहुनेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु र कार्यक्रममा बोल्न दिनुभएको, आफ्नो भनाइ राख्न दिनुभएकोमा म आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद राजनजी। अब त्यसै गरी दिपेन्द्र सरलाई पनि म आफ्ना
धेरै कुरा त आइसकेको छ अब अनौपचारिक कार्यक्रममा। जस्तै यो 4-5 वर्षको अन्तरालमा नै यो अस्पतालले एउटा फड्को मारेको अस्पताल हो। यसमा अघि नै भनिसक्नुभयो मेयर साहबको, अब मेयर हुँदा पनि नहुँदा पनि लगाव उति नै रहेको थियो स्टार्टिङदेखि, त्यसपछि बिचमा ग्याप र त्यसपछि यो अस्पताललाई यहाँसम्म ल्याउन हामीले धेरै मेहनत गरेका छौँ। यसमा चाहिँ अब त्यो लेखेको पनि छ, त्यो चाहिँ हामीले एउटा चाहिँ कसरी अब यो रुट आएपछि अलिकति चेन्ज यताउता सबै कुरा चाहिँ अहिले जुन यो स्थितिमा आएको छ, यसमा चाहिँ स्थानीय मान्छेहरू सक्रिय भयो भने एउटा चेन्ज हुन सक्छ एउटा कुनै पनि ठाउँ भन्ने एउटा उदाहरण हो। अहिले स्थानीय निकायको प्रमुख नै हाम्रो मेयर साहब हुनुभएकोले उहाँको एक्टिभ पार्टिसिपेसन जुन भयो अब सबै किसिममा, त्यसले गर्दा पनि यसलाई अलिकति ग्रो गर्न धेरै राम्रो, धेरै सजिलो भयो र अहिले यो स्थितिमा आएको छ। साधारण मान्छे चाहिँ अहिले झुकिने गर्छ यो प्राइभेट हस्पिटल हो कि भनेर, कति मान्छे मैले परिरहेको छ, किनभने हामी कहाँ अन्तर्गा जस्तो हस्पिटलको त्यो गन्ध हुन्छ नि, त्यो एउटा छुट्टै, त्यो कहीँ पनि छैन। यो इभन मन्त्रीहरू आउँदा नि छक्क पर्नुहुन्छ, यो यस्तो मेन्टेन रहेछ हस्पिटल भन्ने छ। त्यही भएर यहाँ चाहिँ अब यहाँ जुन स्थानीय मान्छेले जुन यो ओनरसिप लिएको छ त्यसले गर्दा नै यो ग्रो भएको जस्तो भयो। अहिले भन्नुभयो उहाँ पनि पत्रकार यही पुरी चितवनको हुनुहुन्छ, हामी पनि यहीँको छौँ। हाम्रो ध्रुवजी यहीँको हुनुहुन्छ। यो सबैले चाहिँ केही गरौँ न त भनेर यो सबैको एउटा इफोर्ट्सले चाहिँ गरौँ भन्दा आएपछि यो जुरुको उचालिएको हो कि यो एकैजनाले मात्र होइन कि सबैले ल गरौँ न त यसलाई गरौँ भनेपछि स्टार्टअप भयो। स्टार्टिङ त उहाँहरूले अघि नै भन्नुभयो, यो सपना भिलेजले नै जुन एउटा डेन्टलको राखेरै सुरुवात गरौँ भनेर पनि स्टार्ट गरेको, त्यसले पनि एउटा कडी थप्दै थप्दै गएर आज यो स्थितिमा आयो। र कोभिडको जुन महामारीमा हामीले धेरै गर्न नसके पनि बिस्तारै त्यो गरिरहेका छौँ र कुनै पनि काम गरेपछि हाम्रो अस्पतालले चाहिँ कन्सिस्टेन्टली गर्छ यो चाहिँ, किनभने अरूको चाहिँ एक दिन गरेर बन्द हुने होइन। कुनै पनि कुराहरू हामीले यहाँ गरिरहेको छौँ, कुनै पनि स्टार्ट गरिसकेपछि त्यसलाई चाहिँ कन्टिन्युसली भओस् र त्यही कारणले गर्दा पनि जुन बिरामीहरू आउने क्रम छ तपाईँको अहिले हाम्रो करिब करिब 600को हाराहारीमा दैनिक बिरामीहरू आइरहेको छ। यो भनेको एउटा अञ्चल अस्पतालको एउटा लोड चाहिँ यसले बियर गरिरहेको छ। त्यही भएर विश्वसनीयता पनि त्यही छ। डाक्टर साहबहरूले धेरै राम्रो काम गरिरहनु भएको छ। अब कोभिडमा पनि जुन अहिले 2जना पेसेन्ट हुनुहुन्छ, अब राम्रो तरिकाले त्यो थप्न पनि हामीले लगाइरहेको छौँ। अब बिस्तारै त्यस्तो पेसेन्टहरूलाई अब हामीले लिन सुरुवात गरेका छौँ। अक्सिजनको कमी अस्ति भर्खर प्रवासी नेपाली अफ्रिकाबाट अलि उपलब्ध भयो भने अहिले सपना भिलेज सोसल इम्प्याक्टबाट उहाँहरूले चाहिँ अब यस्तो काम धेरै गरिरहनुहुन्छ, त्यसमा पनि पहिलादेखि गरिरहनु भएको अहिले थप गरिरहनु भएकोलाई उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि जुन यो पहिला सुरु अब हाम्रो प्रमुख लक्ष्य भनेकै यो कोभिड यो 14-15 दिनको पिरियड छ, त्यसलाई चाहिँ हामी सबै लागेर चाहिँ एउटा सेफ ल्यान्डिङ गरौँ। त्यसपछि चाहिँ फर्दर विकास अब अझै हुने नै छ। तपाईँ हामी सबै साथ मिलेर केही गऱ्यौँ भने अवश्य नै हुन्छ। अब फर्दर प्लान त हाम्रो मेयर साहब मार्फत नगरपालिकाबाट प्रदेशबाट पनि भइरहेको छ। अब अस्पताल एक्सटेन्सनको आइसियु भेन्टिलेटर सहितको अब 2-4 हामीले 5-6 महिनामा भनेको थियौँ, अलिक धकेलियो होला। अब त्यसपछि यो पनि कन्सिस्टेन्टली हुने म यहाँहरूलाई जानकारी गराउँदै अबको दिनमा चाहिँ यो पछाडि पनि बिल्डिङ नगरपालिका र प्रदेश मार्फतबाट बन्ने भइरहेको छ। अब भेन्टिलेटर सहितको हाम्रो अक्सिजन प्लान्ट सहितको नक्सा पनि भइसकेको छ। त्यही भएर अब चाहिँ आशा गरौँ र यो 14-15 दिनलाई चाहिँ सबै मिलेर यो कसरी कन्ट्रोल गर्ने सबै लागौँ। यति भन्दै पुनः एकपटक धन्यवाद दिन चाहन्छु यो अक्सिजन प्राणवायु उपलब्ध गराइदिनु भएकोमा सपना भिलेज सोसियल इम्प्याक्टलाई र यस्तो सहयोग आगामी दिनमा पनि भइरहेछ भन्ने चाहन्छु। हस् त, धन्यवाद।
अब यहाँ चाहिँ वक्ताहरूलाई बोलाउने क्रममा वरीयता क्रम तलमाथि हुन गएको भए म हृदयदेखि क्षमा याचना गर्न चाहन्छु र अन्तिममा आफ्ना सार्वजनिक भनाइहरू राखिदिँदै र यो अक्सिजन चाहिँ हस्तान्तरण गरिदिन म सपना भिलेज इम्प्याक्टका अध्यक्ष अनुरोध गर्छु।
अब त भइसक्यो, के गर्नुपर्छ कि जस्तो ल।
अब यो फर्मालिटी गरौँ।
मेयर साहबलाई बोलाएर यसो।
ओके दाइलाई ओके, म सुरु गरौँ है त। Thank you so much Sujan, Narayan दाई, मेयर साहेब, डाक्टर साहेब, डोकन्ड सर, सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। म दुईवटा कुरा भन्न चाहन्छु। अब हाम्रो सोसल प्रोजेक्टमा धेरै लामो चाहिँ कुरा गर्दाखेरि छोटाउन चाहेँ। अहिले अक्सिजन भनेको डाक्टर साहबहरूले भन्नुहुन्छ, यो अक्सिजन नै भनेको अक्सिजनको मान्छे औषधि भनेको जब कोभिड लाग्छ औषधि केही पनि छैन, औषधि भनेको अक्सिजन हो, अक्सिजन जब दिन सक्यो त्यो नै मेडिसिन हो भनेर डाक्टर साहबहरूले भने भएर हामीले सकेसम्म हाम्रो प्रोजेक्टबाट अक्सिजन हस्पिटलमा प्रोभाइड गर्न सकिन्छ कि भन्ने पहल गरिरहेका छौँ। त्यो पहलमा राजेन्द्र भाइलाई पनि सम्झिन चाहेँ, उसले धेरै चाहिँ दुःख गरेको छ यो अक्सिजनको लागि हाम्रो लागि। र अब अहिले हामीले यहाँ 7वटा अक्सिजन दिए पनि मैले अहिले यहीँबाट तपाईँहरूकै अगाडि भन्न चाहेँ कि एटलिस्ट हाम्रो सपना भिलेज सोसल इम्प्याक्टको नाममा 20वटा चाहिँ हाम्रो राखिदिनुहोस्। हामी तपाईँलाई 20वटा अक्सिजन चाहिँ हामी कुनै पनि हालतमा प्रोभाइड गर्छौँ। अहिले 7वटा गऱ्यौँ, त्योभन्दा बाहेक अब बाहेक चाहिँ 20वटा मिनिमम गर्छ, त्योभन्दा बढी अरू हुन सक्छ। त्यो चाहिँ मैले तपाईँलाई अहिले हस्पिटललाई मैले यो प्रतिबद्धता आफू राख्न चाहेँ। र सँगसँगै अब मेयर साहेब, वडा अध्यक्ष यो पनि हुनुहुन्छ। अब यो अब तुरुन्तै अब यो भोकमरीको कुरा नै आउने होला, राहतको कुरा आउँछ होला, त्यतिखेर पनि अब यदि नगरले हामीलाई सम्झेमा, वडाले सम्झेमा हामी त्यसको लागि पनि हामीसँग ब्याकअप छ, हामी रेडी छौँ। कुनै पनि पत्रकार साथीहरूलाई किन हुन नसक्छ, पत्रकार साथीहरूलाई होस्, कुनै पनि नगरमा होस्, वडामा होस्, हामीलाई कुनै एउटा चिठी त्यस्तो चिठी आओस् जुन एकदम निडेड छ, जो मान्छेलाई आवश्यक छ त्यस्तो मान्छेलाई हामी सपोर्ट गर्न जहिले पनि हामी अगाडि बढ्छौँ। त्यो पनि परिवर्तन राख्छु। पत्रकार साथीहरूलाई मैले सुनाउन चाहेँ, किन हजुर त घुमिरहनुहुन्छ, कुनै त्यस्तो केही देख्नु भएर तपाईँहरूलाई टच हुन्छ, तपाईँहरूको मनमा टच हुनु पऱ्यो, फिल हुनु पऱ्यो कि ओ my God मैले केही गरिदिन पाएदेखि केही हुन्थ्यो यो मान्छेलाई अहिले एटलिस्ट भन्ने खालको तपाईँहरूलाई फिलिङ छ, कोही देख्नुभयो भने नि सम्झिन सक्नुहुन्छ हाम्रो संस्थालाई। हामी त्यसलाई तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्छु भन्दै मेरा कुरा यहीँ अन्त्य गर्छु। Thank you so much.
Keshav दाईको अनुहार छोपिएको जानकारी। ल ल 1 2 3 ओके। ल यही हो अनलाइनको फोटो।
मिनीबाट।